धन्यवाद सबैलाई। यथास्थितिमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दै अब म कार्यक्रममा, यो सम्मान कार्यक्रममा अतिथिको रूपमा आसीन हाम्रो यो सुकुमाया फाउन्डेसनका अध्यक्ष एवं हाम्रो कार्यक्रमका अतिथि सुकुमाया मोक्तानलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। आजका यस कार्यक्रमका कार्यक्रम सञ्चालक यस संस्थाका महासचिवज्यू, आजको यस कार्यक्रम सम्मान कार्यक्रममा आसीन यस नेपाल राष्ट्रिय तामाङ घेदुङका अध्यक्ष, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न मिडियाका साथीहरू र यस हलमा आजका कार्यक्रममा पाल्नुहुने विभिन्न सङ्घ संस्थामा आबद्ध र विभिन्न क्षेत्रमा रहनुहुने माननीय सम्मानीय सम्पूर्णलाई म सुकुमायाको तर्फबाट नमस्कार, लासो टापुला। साँच्चीकै राष्ट्रिय घेदुङले एउटा सुरुवाती गरेको छ, एकदमै खुसी लागेको छ। हिजोदेखि पहिलादेखि नै लागिरहेको थियो मनमा, विभिन्न नेपालमा तामाङहरूको एउटा हक हित र अधिकारको लागि जन्मिएका राष्ट्रिय स्तरको सङ्घ संस्थाहरू उभिरहेको थियो अनि धेरै राष्ट्रिय व्यक्तिहरूलाई यो सम्मान चाहिरहेको थियो जस्तो मलाई लाग्थ्यो। किनभने आज जसको जसरी सम्मान गरियो भोलि त्यसै गरी अरू खेलाडीहरू जन्मिने बाटोहरू हो यो सम्मान भनेको चाहिँ मेरो ख्यालमा। साँच्चीकै हिजो टुडी खेलमा विभिन्न सभा हलमा राजनीतिक आन्दोलनको कुरा मात्र नभएर जन्मिरहेको पुस्ताहरूलाई र लागिरहेको क्षेत्रको कुनै आइडलहरूलाई सम्मान गरियो, विभिन्न सङ्घ संस्था जातीय संस्थाले त्यो सम्मान गरियो भने अभियसली पनि नयाँ आउने पुस्ताको लागि एउटा प्रेरणा र प्रेरित गर्छ जस्तो मलाई लागि नै रहेको थियो। मैले राष्ट्रिय घेदुङसँग त भनेको थिएन, घेदुङ लगायतका विभिन्न सङ्घ संस्थालाई चाहिँ जहिले पनि एउटा चिया गफ र भेटघाटको क्रममा भनिने गरेको थियो। किनकि धेरैजना इन्जिनियर छन् हाम्रा तामाङ समाजका, धेरैजना त नभनौँ, केही केही व्यक्तिहरू जन्मिरहेका छ विभिन्न सेक्टरमा, कानुनी सेक्टरमा होस्, पुलिस प्रशासनमा होस्, राजनीतिक क्षेत्रमा होस्, कुनै सामाजिक क्षेत्रमा होस्, निरन्तर लाग्ने व्यक्तिहरूलाई यसरी नै विभिन्न सङ्घ संस्था भने जस्तै राष्ट्रिय घेदुङले जुन प्रोग्राम गर्छ राष्ट्रिय पर्वको रूपमा लोसार टुडी खेलमा, जस्तै राष्ट्रिय घेदुङले नि त्यसरी नै निरन्तर गरिरहेको छ। त्यतिखेर चाहिँ नाच्ने गाउने र अरूको विरोध गर्ने भन्दा पनि हामीसँग भएका व्यक्तिहरूलाई कसरी जीवित गर्ने र नयाँ पुस्ता कसरी जन्माउने भन्ने एउटा खालको प्र्याक्टिस आज सुरु भयो जस्तो मलाई लाग्छ। यो सानो सानो नभनौँ, सम्मान कार्यक्रम ठुलो हो। विशेष व्यक्तिहरूको जुन आगमन भएको छ, उपस्थिति भएको छ, साँच्चीकै आज तामाङ समुदायको एकदमै आइडल व्यक्तिहरू हुनुहुन्छ। तपाईँ सम्पूर्ण सबैजना एकदमै आफ्नो ठाउँमा आफ्नो सेक्टरमा चाहिँ नि एकदमै ठुलो नाम अनि एउटा शान कमाइसकेको व्यक्तिहरू बिचमा बसेर बोल्दैछु म। भोलिको दिनमा राष्ट्रिय घेदुङ लगायतका विभिन्न मिडिया अथवा विभिन्न सेक्टरमा हुनुहुन्छ। हामी सबैले एकजनाले मात्रै नभइकन हामी सबैले यसरी नै आफ्नो समाजलाई अगाडि बढाउने हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आउने दिनहरूमा राष्ट्रिय घेदुङले अझै विभिन्न सेक्टरको विभिन्न आइडलहरूलाई यसरी नै सम्मान गरियोस् र उहाँले हिजोको दिनमा जुन सङ्घर्षका साथ आजसम्म निरन्तर खेल जगतमा एउटा खालके एउटा तामाङ समुदायलाई चिनाउनु र एउटा राष्ट्रलाई चिनाउनुको जुन योगदान दिँदै आउनु भएको छ र आज सम्मानित हुनुभएको छ, उहाँलाई धेरै धेरै सम्मान पनि दिन चाहन्छु। राष्ट्रिय घेदुङले अब आउने दिनहरूमा चाहिँ मात्रै एकजनाबाट सुरु भएर भोलि सयौँजना विभिन्न सेक्टरमा 10-10 जनालाई चाहिँ सम्मान गरिने जुन बाटोहरू खुलोस् र यसरी नै उहाँको मनमा यस्तो खालको एउटा परिकल्पनाहरू आओस् भन्ने पनि चाहन्छु। जस्तै इक्जाम्पल पनि दिन चाहन्छु आज म, एउटा गुरुङ लोसार हुँदाखेरि चाहिँ उहाँहरूले 150 120 जनाहरूको सम्मान गर्छ। जस्तै डक्टर सेक्टरमा कुनै डिग्री होल्डर जुनै पनि क्षेत्रमा जे पनि सब्जेक्टमा चाहिँ नै एउटा कुनै एउटा आफ्नो प्लेटफर्म बनाएका मान्छेहरूलाई सम्मान गर्छ। हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाले लोसारको बेला गऱ्यो भने त्यही जहिले पनि प्रधानमन्त्री ल्याउने अथवा राष्ट्रको कुनै राजनीतिक दलका विशेष व्यक्ति ल्याउने, तर फेरि उसैलाई गाली गरेर पठाउने जुन प्र्याक्टिस भइरहेको छ, त्यो कुराहरू चाहिँ अब चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्दै जो जसले राम्रो गरिरहेको छ त्यसलाई सम्मान गर्दाखेरि नराम्रो कुरा आफै आफै मिनिमाइज भएर जान्छ जस्तो मलाई लाग्छ। र आउने दिनहरूमा हामी सबैले राम्रो कार्य गर्दै यसरी नै विभिन्न जगतमा विभिन्न क्षेत्रमा लागि पर्ने व्यक्तिहरूलाई प्रोत्साहन गर्ने एउटा अवसर पाओस् र पाउनुपर्छ र गर्नुपर्छ भन्ने मेरो एकदम नितान्त व्यक्तिगत भनाइ राख्न चाहन्छु। र आजको यस कार्यक्रममा जुन उपस्थितिको लागि मौका दिनुभयो नेपाल राष्ट्रिय घेदुङलाई धेरै धेरै धन्यवाद। र आज जो सम्मानित हुनुभएको दाइलाई धेरै धेरै बधाई र आउने दिन अझै बाँकी दिनहरूमा यहाँको खेल जगतमा धेरै योगदान रहोस् भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो सुकुमाया मोक्तानज्यूलाई। करिब सानै उमेरमा अब अहिले आफ्नो क्षेत्रबाट धेरै सामाजिक हिसाबले चाहिँ सहयोगका हिसाबले धेरै उहाँको फाउन्डेसनबाट हामीले देख्न सक्छौँ धेरै कार्यहरू भइरहेको छ, धेरै कार्यहरू गरिराख्नु भएको छ। यो उमेरमा उहाँले आफ्नो क्षेत्रबाट गर्न सक्ने सहयोगहरू जति गरिराख्नु भएको छ त्योभन्दा अझ बढी हामीले देखिराखेका छौँ र उहाँको पनि यो कार्य निरन्तरताको निमित्त हामी नेपाल रास्ट्रीय तामाङ घेदुङ को तर्फबाट उहाँको चाहिँ प्रगतिको निमित्त अथवा चाहिँ अगाडि बढ्नको निमित्त हामी शुभकामना तथा उहाँको लागि पनि हामी बधाई दिन चाहन्छु। र साथै अब हाम्रो आजको कार्यक्रमका अतिथि एवं पूर्व एआइजी यो सशस्त्र प्रहरी बलका हाम्रा समाजसेवी डाक्टर कृष्ण कुमार तामाङज्यूलाई छोटोमा आफ्नो भनाइ अथवा शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सबैलाई नमस्कार। नेपाल रास्ट्रीय तामाङ घेदुङको आज यो जुन सम्मान कार्यक्रममा मेरो उपस्थिति मलाई चाहिँ हुने गर्ने अवसर मिल्यो, यसका लागि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले नेपालमा अहिले माहौल यस्तो छ, राष्ट्रिय चाडपर्वको रूपमा दीपावली, छठ र आउँदा दिनमा फेरि अरू विभिन्न सिरियलले हाम्रो चाहिँ चाडपर्वहरू आउँदैछन्, यसका निम्ति पनि यहाँ सबैलाई शुभकामना टक्राउँदछु। र आज थाहा भयो एकजना हाम्रो तामाङ वंशावलीमा नेपालकै राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान ओलम्पिक जस्तो एउटा जुन खेल जगतमा सर्वोच्च आयोजना छ, त्यसमा नेपालको सहभागिता अहिलेसम्म मैले त शून्य नै भनेर थाहा थियो। र त्यसमा शून्य मात्र नभएर हाम्रै भाइबन्धु मध्येमा पनि कोही चाहिँ नेपालको प्रतिनिधित्व गरेर जुन किसिमको चाहिँ राष्ट्रिय गौरवको चाहिँ झन्डा फहराएर आउनु भएको रहेछ, आज यो अवसरमा मलाई थाहा भयो। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि यो कामना गर्छु उहाँबाट हाम्रो अरू नव पुस्ताका भाइ बहिनीहरूले नै प्रेरणा पाउन् र यो उत्साह जोस जाँगरले फेरि आगामी दिनमा पनि फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हाम्रो राष्ट्रको गौरव, राष्ट्रको शान, हाम्रो जातीय पहिचानमा चाहिँ उत्थान हुनेमा पनि यो मद्दत मिलोस् भन्दै आज यस किसिमको चाहिँ कार्यक्रममा मलाई चाहिँ उपस्थित हुने जुन मौका दिलाउनु भएको छ नेपाल रास्ट्रीय तामाङ घेदुङ आयोजक परिवारलाई धन्यवाद दिँदै मेरो शुभकामना व्यक्त मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा कार्यक्रमको अतिथि डाक्टर कृष्ण कुमार तामाङज्यूलाई। त्यसै गरी यो समयको पाबन्दीलाई मध्यनजर गर्दै अब हामी करिब करिब हाम्रो कार्यक्रमको अब यो भनाइहरू अथवा शुभकामना मन्तव्य हामी अब अन्तिम गर्दैछौँ र त्यस पछाडि अझ हामीले सम्मानित व्यक्तित्वबाट पनि हामीले उहाँको अनुभव र यो सम्मान कार्यक्रमको अनुभव पनि हामीले लिनेछौँ। त्यही क्रममा म हाम्रो कार्यक्रमको विशेष अतिथि एवं वरिष्ठ समाजसेवी तथा अहिले नेपालमै पहिलो बन्न लागेको चाहिँ हाम्रो तामाङ सांस्कृतिक भवन जहाँ यो चपली हाइटमा बन्दैछ, यहाँहरू सबैलाई अवगत नै छ। यही क्रममा हामी यो पहिलो तल्लाको ढलान सकेर अब हामी अर्को तल्ला उठाउने एउटा तयारी मिलाइराखेका छौँ। जो ठाउँलाई अथवा जो आफ्नो हृदयदेखि आफूले आर्जन गरेको अथवा आफ्नो सम्पत्तिलाई अब आफ्नो समुदायको हितको निमित्त जसले ठुलो दिल गरेर चाहिँ दान गर्नुभएको छ, जो व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई केही भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुन म देवकुमार लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्यू, प्रमुख अतिथिज्यू र सम्मानीय व्यक्तित्वहरू सबैमा मेरो लासो फ्याफुल्ला छोटकरीमा नमस्कार। एक दुईवटा कुरा म भन्न चाहन्छु। यो संसारमा दुई किसिमको विचारहरू राख्दो रहेछ। एउटा के भने धर्मबाट सुरु गरौँ, एउटाले मूर्ति राख्ने, एउटाले मूर्ति नराख्ने, दुई किसिमको दर्शन यो संसारमा उत्पन्न भएछ। जस्तै कि केही धर्महरू छन्, नाम म लिन्न, मूर्ति राख्दैन। उसले के भन्छ भने मूर्ति राख्नु चाहिँ बेकाम हो भन्छ। ती धर्मवालाहरूले नराम्रोसँग हिंसामा अगाडि बढ्दो रहेछ। र हामी बुद्धिस्टहरू चाहिँ, हाम्रो बुद्धिस्टहरू पनि दुई किसिमको छ, हिनयान र महायान। हामी मूर्ति राख्ने समूहमा पर्छ। त्यस कारणले अहिले हाम्रो स्वागत गर्ने जुन उहाँले भन्नुभयो, उहाँको एउटा शालिग राख्नु एकदम ठिक हो। शालिग राखे मात्रै हामीले याद हुन्छ, किनकि मानव जीवनमा 100 वर्ष बाँच्दा, 125 वर्ष बाँच्दा, त्यसपछि त हामी सब दिन बस्दैनौँ नि, तर मूर्ति सब दिन बस्छ। उहाँ चाहिँ यस्तो व्यक्तित्व हो भनिकन हामीले चिन्न सकिन्छ। र मैले नै हाम्रो निर्मल लामा, नेता निर्मल लामाज्यूको मूर्ति बनाएर राखेको छु, सिरा जिल्लामा म राख्न आँट्दैछु, किनकि उहाँको सम्मान राष्ट्रले गरेन। जीवनभर उहाँले बिचरा यो देशको लागि लड्यो, मर्यो, अघि सङ्घर्ष गर्यो, तर नगरेको हुनाले त म दोष त दिन्न, किन हो उहाँको अहिलेसम्म शालिग नभएको हुनाले मैले शालिग बनाएर सिरा जिल्लाको गोल बजारमा मैले राख्न आँट्दैछु, शालिग बनाइसकेको छु र म यो पक्षमा छु, उहाँको शालिग बनाउँ है। र स्मृति भनिकन के भनिको हुन्छ, जिउँदो व्यक्तिको राख्ने र मृत व्यक्तिको राख्नेमा फरक लेखाइ हुन्छ, त्यो हाम्रो उसमा छ, त्यसरी लेखेर राखिदिन्छ तर त्यो याद बस्छ एउटा त्यो। अर्को चाहिँ म के भन्न चाहन्छु भने हामी तामाङहरू आफ्नो पहिचानको कुरा गर्छौँ, तर तामाङ भेला भएर कहिले पनि तामाङलाई मात्रै गरौँ भन्ने कहिले पनि सोच राख्दैन। तामाङ सिङ्गो देशलाई, सिङ्गो समाजलाई, सिङ्गो विश्वलाई बनाउँ भन्ने राख्छौँ, किनकि धर्मै हाम्रो त्यस्तै छ नि त। बुद्ध धर्म त विश्व शान्तिको लागि लड्छौँ नि त। बुद्ध धर्म सिर्फ गाईको मात्रै पूजा गर्दैन नि त, समस्त प्राणीको हिंसा नगरौँ भन्ने हाम्रो धर्म छ। त्यस कारणले हामी यो धर्मको पक्षधर भएको हुनाले हामी तामाङहरू भेला भए तापनि राष्ट्र कसरी बनाउँ भन्ने सोच्छौँ हामी, कहिले पनि हामी साम्प्रदायिक सोच्दैनौँ। तामाङहरूको यो एउटा विशेषता म देख्छु। कति तामाङले चाहिँ आफ्नो तामाङले गर्दैन, अरूले गर्छ भन्छ, तर के भने गर्नु जान्दाखेरि अगाडि सबैभन्दा जरुरी जसले पर्छ त्यसले हाम्रो नेताजीहरूले पनि गरेको देख्छु मैले, हाम्रो व्यक्तित्वहरूले पनि गरेको देख्छु। यो खुसीको कुरा हो हाम्रो लागि, यो बहुत खुसीको कुरा हो र आफ्नो लागि पनि हो। आज जुन व्यक्तित्वहरू यहाँ देखिरहेको छु, धेरै ठाउँमा मैले भन्ने गरेको छु कि हामी तामाङहरूले पिपामा 250 वर्षसम्म राखेको